जय मसीह। परमेश्वरका प्रिय छोराछोरीहरूलाई आज म एउटा फेरि गहन विषय लिएर तपाईँहरूको बिचमा आएको छु। आशा गर्छु यो विषय अहिलेको समय परिस्थिति अनुसार, यो माहौल अनुसार सबै मण्डली परिवारलाई र विशेष त 50% भन्दा बढी पास्टर अगुवाहरूलाई खाँचोको विषय हो। मेरो लागि पनि खाँचोको विषय हो। जब मैले प्रभुसँग प्रार्थना बसेँ, प्रभु यो प्रकोप र महामारीसँग लड्नलाई मण्डलीमा आउने चुनौतीहरूको लागि विशेष त तपाईँले दिनुभएको दुईवटा विधान चाहिँ हरेक विश्वासीले पालन गर्नै पर्छ र विधानलाई मण्डलीले कसरी प्रयोग गर्ने भन्ने विषयमा जब म प्रभुसँग बसेँ, त्यसपछि प्रभुले मलाई दिनुभएको उत्तर म तपाईँहरूको बिचमा ल्याउँदैछु। आशा गर्छु यो वचन सुनेर तपाईँहरू सबैजना आशिषित हुनुहुनेछ र अरूलाई पनि आशिषित हुनको लागि तपाईँहरूले अरूलाई पनि सुनाउने मौका, अवसर र प्रेरणा दिनुहुनेछ र सुनाउनुहुनेछ र धेरै ठाउँ फैलाउनुहुनेछ। प्रभुलाई धन्यवाद होस्। त्यो दुईवटा विधिमध्ये आज म एउटा विधि तपाईँहरूको बिचमा बोल्न चाहन्छु। तपाईँहरू मलाई थाहा छ, तपाईँहरू आज मण्डलीको भिडमा बस्न सकेका छैनौँ, तर तपाईँहरू म आज प्रभुसँग चाहिँ बस्न सकेका छौँ। प्रभुले संसारमा हुँदाखेरि त्यो विधि छोडेर जानुभएको छ, एउटा बप्तिस्मा, अर्को प्रभुभोज। प्रिय मण्डली, आज यो महामारीको प्रकोपमा बसिरहँदाखेरि मण्डलीमा आएर बप्तिस्मा लिन नपाउँदाखेरि के गर्ने होला? मण्डलीको भिडमै, समाजमै, ठुलो समूहमै आएर प्रभोज खान नपाउँदाखेरि के गर्ने होला भनेर मण्डलीहरू चाहिँ एकअर्कामा पास्टरहरू अनलाइनबाट डिस्कस गरिरहनु भएको छ, पास्टरहरू सल्लाह गरिरहनु भएको छ। 1 महिना होला, 2 महिना होला, 4 महिना होला, 5 महिना होला, यो भिडमा बसेर, समूहमा बसेर सङ्गत गर्न नपाउने यस्तो अवस्थामा हामीले कसरी चाहिँ प्रभोज दिने, कसरी चाहिँ प्रभोजको विधिलाई चलाउने? यदि प्रभोज नदिने भने विश्वासीहरू टाढेलान्, विश्वासीहरूको मन दुख्ला, विश्वासीहरू परीक्षामा पर्लान्, कसरी हामीले म्यानेज गर्ने भनेर धेरै पास्टरहरूको चिन्ताको विषय भएको छ, धेरै मण्डलीको चिन्ताको विषय भएको छ। आज त्यही चिन्ताको विषयलाई परमेश्वरबाट हामी स्पष्ट गर्नेछौँ, परमेश्वरबाट हामी बुझ्नेछौँ कि सर्वप्रथम हामी यो कुरा बुझ्नेछौँ कि प्रभोज के हो, प्रभोज कसरी स्थापित भयो, प्रभोज कसको लागि हो र प्रभोज चाहिँ हाम्रो जीवनमा कसरी पुरा हुन्छ। समूहमा बसेर रोटी र दाखरस नखाँदा र नपिउँदा पनि प्रभोजको पूर्ति चाहिँ हामीले कसरी गर्न सकिन्छ, यिनै समसामयिक विषयहरूमा हामी परमेश्वरको वचनबाट बुझ्ने कोसिस गर्नेछौँ। म जे बोल्दैछु यो सुन्ने कानहरू तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। म तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 11 अध्यायको विशेषतः म 26 पद पढ्न चाहन्छु। हामीले प्रायःजसो नेपाली मण्डली इतिहासमा प्रभोज खाँदाखेरि प्रायःजसो पढिने बाइबलको भाग भनेको चाहिँ पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि सम्भवतः 34 पदसम्म हामी पढ्दछौँ। म तपाईँलाई एउटै मात्रै पद पढ्नेछु र बाँकी सबै कुरा तपाईँले बारम्बार पढ्नुभएको छ, बारम्बार सुन्नुभएको छ अनि बारम्बार प्रयोग गर्नुभएको छ। मैले धेरै कुरा व्याख्या गर्नु पर्दैन। प्रभु येशू ख्रीष्टले दिनुभएको विधि, त्यसमध्ये प्रभु चाहिँ यो अवस्थामा कसरी हामीले चाहिँ प्रयोग गर्ने भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई बाँड्न जाँदैछु। यहाँ लेखेको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। हालेलुया, प्रभुले महिमा होस्। परमेश्वरको वचनले हामीलाई भन्छ, जब प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा उहाँ आउनुभयो अनि उहाँले जब सेवकाई सुरु गर्नुभयो, त्यसपछि उहाँले सर्वप्रथम त पानीको बप्तिस्मा लिनुभयो। अनि यूहन्नाले भन्दै थिए, म त तपाईँको खुट्टाको जुत्ता निकाल्ने योग्यको छैन, मलाई पो तपाईँले बप्तिस्मा दिनुपर्ने। प्रभुले भन्नुभयो, अहिले यस्तो हुन त्यो, किनकि प्रभुलाई थाहा थियो यो एउटा विधि हो। प्रिय, तपाईँले आफ्नो छोराछोरीहरूलाई स्कुल पठाउनुहुन्छ, स्कुल पठाउने एउटा विधि हो भने एक्जाममा गएर पास हुने चाहिँ फेरि उसको रिजल्ट हो। त्यो विधि पालन नगरेसम्म ऊ पास हुँदैन। ऊ हरेक दिन स्कुल गएर नपढेसम्म उसले एक्जाममा रिजल्ट निकाल्न सक्दैन। तपाईँलाई र मलाई पनि प्रभुले दिनुभएको विधान अनुसार हामी नेपाली मण्डली इतिहासले, प्राय विश्वको मण्डली इतिहासले बप्तिस्मा लिन्छौँ, प्रभोज खान्छौँ, त्यसपछि प्रभुको विधान पुरा भएको कारणले आत्मादेखि सन्तुष्ट हुन्छौँ अनि विश्वास गर्ने उद्धार पाउँछ भन्ने विश्वासले यसको रगतको पाप क्षमाले हामीले अनन्त मुक्तिको बाटो देख्दछौँ।
अनि प्रभुले हामीलाई त्यहाँ डोर्याउनुहुन्छ। आज यो दोस्रो विधि प्रभुको विषयमा चाहिँ हामी केही कुराहरू बुझ्नेछौँ, सुन्नेछौँ, हेर्नेछौँ। प्रभुले भन्नुभयो है, किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ, रोटी हामीलाई थाहा छ त्यो चाहिँ प्रभुको शरीर हो। अनि प्रभुले भन्नुभयो जब जब तिमीहरू पिउँछौ यो चाहिँ मेरो सम्झनामा अक्सर ग्रहण गर। अनि त्यो पिउने कुरा भनेको चाहिँ येशूको रगत हो। त्यो रोटीले तपाईँको मेरो शरीरले घरि आलस्य ल्याउन खोज्छ, घरि पाप कर्म गर्न खोज्छ, घरि चाहिँ नजाने ठाउँमा जान खोज्छ। त्यसबाट बचाउनका लागि त्यो जिउँदो रोटी, त्यो जीवनको रोटी हाम्रो शरीरमा हामीले ग्रहण गर्नुपर्छ। अनि त्यो रगतले चाहिँ तपाईँको मेरो रगत ब्लड क्यान्सर भएर जाँदाखेरि पनि, डक्टरले तपाईँलाई रिजेक्ट गरेर फ्याल्दाखेरि पनि, संसारमा धेरै यस्तो घटनाहरू छ जो ब्लड क्यान्सर भएर सिद्धिएको अवस्थामा त्यो मान्छेलाई प्रभुले बचाउनु भएको छ। त्यो चाहिँ जब जब तपाईँहरू कति बिरामीहरूलाई पास्टरहरूले मण्डलीबाट त्यो आउन नसकेको अवस्थामा प्रार्थना गरेर हस्पिटलको बेडमै गएर प्रभोज दिएको घटनाहरू हामी सुन्छौँ। किनभने त्यो प्रभुको रगत र प्रभुको शरीर चाहिँ जहाँसुकै जुनसुकै अवस्थामा जुनसुकै परिवेशमा पनि विश्वासीले पाउनुपर्छ। त्यस कारणले पनि उसले उद्धार र मुक्तिको घोषणा निश्चय गर्छ। अन्यथा ऊ हस्पिटलको बेडमा 6 महिनादेखि लडिरहेको छ, पास्टर आउनुहुन्न, प्रभोज दिनुहुन्न, प्रार्थना गर्नुहुन्न भने उसको मन भित्रभित्र रोइराखेको हुन्छ। तपाईँले मैले उसको शरीरमा नयाँ इनर्जी दिनको लागि, नयाँ शक्ति दिनको लागि यो विधिलाई प्रयोग गर्नुपर्छ। अनि विधिलाई कति व्यक्तिले गलत प्रकारले प्रयोग गरेको कारणले गर्दाखेरि, कति व्यक्तिले मण्डलीमा नभइकन घर घरमा नै चलाएको कारणले गर्दाखेरि चाहिँ परीक्षा आइरहेको हुनसक्छ। तपाईँहरूले मैले चाहिँ आज मण्डलीको समयमा गर्नुपर्छ या बाहिर गरे नै हुन्छ। यो प्रभोज के हो, कसरी आयो, कसरी चाहिँ आज पालन गर्न सक्छौँ त भनेर हामी त्यो विषयमा बुझ्दै जानेछौँ। मलाई आशा छ यो वचन सुन्दै गर्दा हामी धेरै आशिषित हुनेछौँ। पहिलो कोरिन्थी 12:27 एकचोटि पढौँ। पहिलो कोरिन्थी 12:27 यहाँ लेखिएको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। मैले अगाडि भने रोटी ख्रीष्टको शरीर हो। अब हामीलाई भनेको छ तिमीहरू चाहिँ ख्रीष्टका शरीर हौ, तर हामी चाहिँ सिङ्गो ख्रीष्ट चाहिँ होइनौँ, हामी चाहिँ हाँगाहरू हौँ। यदि ख्रीष्टको शरीर हामी सिङ्गो हुन्थ्यौँ भने हामीले रोटी खाँदा भाँचेर खानु पर्थेन। येशू ख्रीष्टले त्यहाँ रोटी दिनुहुँदाखेरि भाँचेर दिनुभएको छ। र तपाईँलाई थाहा छ प्राय रोमन क्याथोलिकभित्रको शिक्षामा चाहिँ रोटी चाहिँ यसरी चोबेर दिने सिद्धान्त छ। हाम्रो मण्डली इतिहासले चाहिँ, नेपाली मण्डली इतिहासले रोटी भाँचेर बाँड्ने गर्छौँ अनि अलग्गै ग्लासबाट अलग्गै कपबाट चाहिँ दाखरसलाई पिउने गर्छौँ, किनकि प्रभुले त्यसरी नै चलाउनु भयो। हामी यो पहिलो कोरिन्थी 11 माथिदेखि पढ्दै आउँछौँ भने प्रभुले रोटी भाँच्नु भएको छ, रोटी दिनुभएको छ, अनि कप उठाउनु भएको छ, प्रार्थना गर्नुभएको छ अनि दिनुभएको छ। यो कुरा खाँदाखेरि एक दोस्रोलाई पर्ख भनेको छ। यदि कोहीले पर्खन सक्दैन घरमै खाएर आओस् भनेको छ। त्यो अर्कै अर्कै कुराहरू छ। त्यो विषयमा प्रभुको इच्छा भयो भने म आगामी श्रृङ्खलामा आउनेछु, तर आज विशेष त प्रभोजको विषयमा म तपाईँहरूलाई भन्न जाँदैछु। अनि यहाँनिर चाहिँ ख्रीष्ट तिमीहरूमा ख्रीष्ट हुनुहुन्छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। हामी चाहिँ ख्रीष्टका अङ्गहरू हौ। अङ्गहरू भए कारण एउटा ख्रीष्ट सिङ्गो रोटी हुनुहुन्छ। सिङ्गो रोटी एउटै मान्छेलाई दिनु मिल्दैन, धेरै मान्छेलाई धेरै अङ्गहरू बनेर चाहिँ ख्रीष्ट बनेको हुन्छ। अनि ख्रीष्टको त्यो एउटा रोटी एउटा शरीर चाहिँ धेरै मान्छेलाई दिन खातिर त्यो रोटी टुक्रा टुक्रा गरेर दिइने गर्छ। जसरी 5000 मानिसहरूलाई 2 माछा र 5 रोटी प्रभुले टुक्रा टुक्रा गरेर दिनुभयो, बाँड्नुभयो, प्रशस्त पुग्यो। आज सारा संसारमा ख्रीष्ट चाहिँ पूर्ण मानिस पूर्ण परमेश्वर हुनुहुन्थ्यो। यसै कारण उहाँ चाहिँ हरेक मानिस कहाँ पुग्न सक्नुहुन्थ्यो। उहाँको शरीर चाहिँ आज संसारका सबै मानिसहरूको लागि काफी छ। उहाँको शरीर टुक्रा टुक्रा भएर तपाईँको मेरो बिचमा आउन सक्छ। अनि हामी त्यसरी नै ग्रहण गरिरहेका छौँ, त्यसरी नै लिइरहेका छौँ। म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, प्रभुले सबै चेलाहरूलाई रोटी भाँचेर दिनुभयो, तर यहूदा इस्करियोतीलाई चाहिँ प्रभुले चोबेर दिनुभयो। त्यो विधान चाहिँ मैले भने कति रोमन क्याथोलिकहरूमा प्रयोग हुन्छ। हामी प्रोटेस्टेन्ट समुदायले, नेपाली मण्डली इतिहास प्राय मण्डलीहरूले चाहिँ त्यो चोबेर दिने सिद्धान्तलाई प्रयोग गर्दैनौँ। दाखरसमा चोपेर दिने सिद्धान्त हामीले प्रयोग गर्दैनौँ, भाँचेर अलग अलग दिने गर्छौँ। यो ख्रीष्टको शरीर तिम्रो लागि, यो ख्रीष्टको रगत तिम्रो लागि भनेर हामी प्रयोग गर्छौँ। तपाईँलाई म पढ्न लगाउँछु।
यूहन्ना 13 अध्यायमा हामी अझै क्लियर हुन्छौँ यसमा। यूहन्ना 13 अध्यायको 26 पदमा यसरी लेखिएको छ, यहाँ येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। यो सन्दर्भ चाहिँ कहाँबाट आउँछ भने जब येशू आफ्नो पक्राउ हुने समयको बेलुका साँझ बिहिबार राति चेलाहरूसँग बसेर प्रीतिभोज खाँदै हुनुहुन्थ्यो। अब क्रिस्चियन जीवनमा दुईवटा भोज हुन्छ, एउटा प्रीतिभोज, एउटा प्रभुभोज। तपाईँलाई थाहा होस्, प्राय नेपाली गाउँघरको मण्डलीहरूमा चाहिँ न्यु इयर सेलिब्रेट गर्ने बेलामा सबै विश्वासीहरूले आफ्नो घरबाट मकै, भटमास, चना, चाउचाउ, होइन, रोटी, सेलरोटी, तरकारी, आलु, विभिन्न कुरा अचारहरू बनाएर ल्याउनुहुन्छ। अनि सबै मण्डली बसेर 8-9 बजे साँझदेखि नै प्रार्थना गर्ने, ताली बजाउने, गीत गाउने गरेर बस्नुहुन्छ। 12 बजेपछि ह्याप्पी न्यु इयर विस गरेर परमेश्वरलाई धन्यवाद दिएर आफूले ल्याएका कुराहरू चाहिँ मिलेर खाने गर्नुहुन्छ। जसरी प्रेरित 2 अध्यायमा 42 देखि 46 हेर्छौँ भने त्यहाँनिर चाहिँ प्रेरित सेवकाईमा चाहिँ सबैको कुराहरू आसपास हुन्थ्यो अनि हरेक हप्ताको पहिलो दिन उनीहरूको सेवकाई हुन्थ्यो। हप्ताको पहिलो दिन उनीहरू रोटी भाँच्ने गर्थे। त्यो किसिमको प्रेरित सेवकाई अर्थात् प्रीति भोजको सेवकाई अझै पनि नेपाली मण्डलीमा धेरै ठाउँमा प्रयोग हुन्छ। त्यो चाहिँ प्रीति भोज भयो। विश्वासीहरू सबैले मिलेर ल्याएको कुरा मिलेर खानलाई प्रीति भोज भनिन्छ भने मण्डलीबाट मण्डलीको अभिषेक जनले येशूको नाउँमा वचनअनुसार येशूले गर्नुभएको विधान रोटीलाई तोडेर अनि दाखरसलाई येशूको रगतमा ट्रान्सफर्मेसन गरेर सबैलाई बाँड्ने विधान चाहिँ येशूबाट आएको हो। त्यो चाहिँ प्रभु भोज हो, त्यो चाहिँ प्रभुको मेच हो, त्यो चाहिँ प्रभुको टेबल हो। त्यसमा चाहिँ तपाईँ हामी कुनै पनि विश्वासी छुट्न हुँदैन। प्रीतिभोजमा कोही छुट्न सक्छ, कोही छुट्न मिल्छ, तर प्रभुभोजमा कोही पनि छुट्न मिल्दैन। प्रीतिभोजले पेट मात्रै भरिन्छ, तर प्रभुभोजले अनन्त जीवनको मार्ग निर्देशन गर्छ। प्रभुभोजले एउटा एक्जाम देखाउँछ कि वर्षभरि पढेको विश्वासीले मानिसले जब एक्जाम दिन्छ त्यो पास हुन्छ, नपढेको फेल हुन्छ। प्रभुभोज चाहिँ एउटा एक्जाम हो, त्यो चाहिँ विधानमा तपाईँहरूमा बस्नै पर्छ। किनकि प्रभुले पनि त्यही भन्नुभयो, जब जब तिमीहरू मेरो याद गर्छौ तब तब यसलाई अक्सर ग्रहण गर्ने गर। अनि त्यो बेला प्रेरित सेवकाईमा चाहिँ के थियो भने कति मण्डलीले भन्ने गर्छ, हप्तै पछि लिन्छ कति मण्डलीले, कति मण्डलीले महिनामा, कति मण्डलीले 2 महिनामा। प्रिय, यस विषयमा चाहिँ हामीले वाद विवाद गर्न आवश्यक छैन। तपाईँको मण्डलीलाई जसरी पाएक पर्छ त्यसरी गर्नुहोस्। तर प्रायः नेपाली मण्डलीले महिनाको एकचोटि गर्छ, किनभने हामीलाई बिचको अरू बेलामा आध्यात्मिक कुराहरू, परमेश्वरको वचनको कुराहरूमा सिक्न सिकाउन सजिलो होस्। अनि महिनाको एकचोटि प्रभुलाई सम्झने, प्रभुलाई त हामी 24 घन्टै सम्झिरहन्छौँ, प्रत्येक सेकेन्ड सम्झिरहन्छौँ, र पनि कसैको मनमा चाहिँ कमजोरी फिलिङ नआओस्, एउटा रिचार्ज होस्। जसरी मोबाइल रिचार्ज लो हुँदाखेरि स्विच अफ भएर जान्छ, प्रभुको रगत र प्रभुको शरीर लिनु भनेको चाहिँ रिचार्ज हुनु, 100% फुल पावरमा आउनु हो। त्यसै कारणले गर्दाखेरि मण्डली विश्वासीहरूले समय समयमा प्रभुको मेचमा सामेल हुनुपर्छ। अनि प्रेरित सेवकाई बेलामा चाहिँ हप्ताको एकचोटि प्रभुभोज खाने गरिन्थ्यो त्यहाँ, किनभने जब हप्ताको दोस्रो दिन प्रेरितहरू सेवकाईको लागि चारैतिर फैलिनु पर्थ्यो, त्यो बेलामा धेरै सतावट थियो, उनीहरूलाई मार्न सक्ने अवस्थाहरू थियो, उनीहरूलाई जेल हान्ने अवस्था थियो। फेरि अर्को हप्ता कुन चाहिँ प्रेरित फर्केर आउनुहुन्छ कि हुँदैन, कुन चाहिँ अगुवा फर्केर आउनुहुन्छ कि हुँदैन, त्यो मण्डलीलाई थाहा थिएन प्रिय। अनि उनीहरू जब जब जतिजना प्रेरितहरू हप्तामा भेट हुन्थ्यो, त्यो प्रेमको साथ त्यो प्रभुको सम्झना गरिहाल्थे, अनि त्यो प्रभुभोज उनीहरूले खाइहाल्थे। तर आज त्यस्तो अवस्था छैन। तपाईँहरूमा मण्डलीमा सेवा गरेका छौँ, तपाईँहरूमा आफ्नै विश्वासीहरूमा सेवा गरेका छौँ, तपाईँहरूमा आफ्नै समाजमा सेवा गरेका छौँ। हामीले यो हप्ताको दोस्रो दिन सुसमाचार गर्दै जाँदा जेल हालिहाल्ला, मारिहाल्ला, हामीलाई त्यस्तो डर र त्रासको समय छैन। यसै कारण हामीले बिचको अरू हप्ताहरूमा चाहिँ बढी जस्तो शिक्षालाई फोकस गरौँ, प्रभुको अनुग्रह, प्रभुको शिक्षा मानिस कसरी बाँच्छ त्यसमा फोकस गरौँ, वचनलाई सेवा गरौँ, वचनलाई नै समय दिउँ, वर्सिपलाई नै समय दिउँ भनेर चाहिँ हामीले हप्तै पछि चाहिँ गरिरहेका हुँदैनौँ, किनकि हामीलाई त्यो आवश्यक पर्दैन। अनि हामीले मन्थली रूपमा कति मण्डलीले गर्नुहुन्छ, त्यो चाहिँ आवश्यक कुरा हो। यहाँनिर यूहन्ना 13:26 पदमा येशूले चोबेर दिनुभयो भन्ने कुरालाई चाहिँ प्रिय मानिसहरूले दुईवटा अर्थ लगाइरहेका छन्। त्यो चोबेर दिनुभएको अर्थ चाहिँ ठुलो कुराहरू छ। म तपाईँलाई आज त्यो कुरा प्रश्न पार्न चाहन्छु। सायद यो कुरा तपाईँहरूले बुझ्नुभएको थियो या थिएन मलाई थाहा छैन, तर म आशा गर्छु बुझ्नुभएको थियो भने पनि अरूलाई बुझाउनु हुनेछ, बुझ्नुभएको थिएन भने पनि धन्यवाद प्रभु, नयाँ आशिष पायो भनेर भन्नुहुनेछ। यो येशूले चोबेर दिनुभएको कुरा चाहिँ यहूदी इस्करियोती यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ सधैँ येशूसँग छातीमा टाँसेर बस्नुहुन्थ्यो, जो चाहिँ येशूलाई अति नै प्रेम गर्छु भन्नुहुन्थ्यो। किनभने अरू सबै चेलाहरू चाहिँ गालिलका थिए भने यहूदा इस्करियोती येशू जन्मनु भएको एरियाको हुनुहुन्थ्यो, धेरै परको हुनुहुन्थ्यो, अर्थात् येशू जन्मेको ठाउँको हुनुहुन्थ्यो। अनि यसैले पनि कता कता उसले चाहिँ येशूलाई धेरै माया गर्नुहुन्थ्यो। तर यो बेलामा येशू चाहिँ आफ्नो सेवकाको फिल्डमा हुनुहुन्थ्यो र यहूदा इस्करियोतीलाई उहाँले चोबेर दिनुभयो। जब चोबेर दिनुभयो त्यो बेलासम्म अरू चेलालाई पनि थाहा छैन, यहूदा इस्करियोतीलाई पनि थाहा छैन कि त्यहाँ के हुँदैछ भनेर। त्यो चोपेर दिनुभएको टुक्रा चाहिँ ट्रायङ्गल नै थियो त्यो टुक्रो, तर त्यो टुक्रो चाहिँ सिङ्गोबाट भाँचिएर दिएको थिएन। त्यो टुक्रो आफै एउटा अर्कै टुक्रा थियो। त्यो टुक्रो आफै एउटा ट्रायङ्गल पारेको सिङ्गै रोटी थियो। सिङ्गो रोटी चाहिँ स्वर्गीय राज्यको सिङ्गो काम पुरा गर्नको लागि उसलाई चाहिँ दिएको थियो। अरू प्रेम भोजमा भाँचिएको रोटी चाहिँ सिङ्गो रोटी येशू हुनुहुन्थ्यो। त्यो सिङ्गो रोटी चाहिँ भाँचेर टुक्रा टुक्रा सबैलाई बाँडेको थियो भने यो टुक्रो चाहिँ ट्रिनिटी थियो, त्रिएक परमेश्वरको सिद्धान्त पुरा गर भनेर उसलाई चाहिँ दिएको थियो, चोबेर दिएको थियो प्रिय। अनि त्यो लिइसकेपछि येशूले भन्नुभएको छ, किन बसिरहेको, किन जाँदैनौ, जाऊ भनेर प्रभुले आज्ञा पनि दिनुभएको छ। त्यहाँनिर तपाईँ पढ्दै जानुभयो भने तपाईँले बुझ्नुहुन्छ। अनि अरू चेलाहरूले मनमा नै सोचिरहेका थिए होलान्, यिनलाई मात्रै किन चोबेर दिए, यिनलाई किन बाहिर जा भन्दैछन्, सायद रोटी पुग्दैन, रोटी किन्न जा भन्न खोजेको होला। कतिले अनेक अनेक त्यहाँ मनमा प्रश्न गरिरहेका थिए, किनभने भेटीको थैला, आर्थिक कुराहरूको कारोबारको थैला चाहिँ यहूदा इस्करियोतीसँग थियो। अनि कति विज्ञले भन्ने गर्छन् उनीसँग रुपियाँ पैसाहरू थियो, त्यसै कारणले जससँग धन छ त्यससँग मन छ भनिन्छ बाइबलमा। अनि उनलाई चाहिँ रुपियाँ पैसाको लोभ लालच लाग्यो, अनि येशूको बारेमा भनिदियो भने अझै 30 सिक्का चाँदी पाइन्छ भनेर लालच लागेर गए भन्ने कुराहरू छ। र म चाहिँ कति पर्सेन्ट यसमा सहमति छैन। जब येशूले रोटी चोबेर दिनुभयो नि, त्यो ट्रिनिटी रोटी, त्यस कारण पिता पुत्र पवित्र आत्माको उद्देश्य पुरा होस् भनेर दिएको थियो। अरू चेलाहरूलाई थाहा थिएन, अझै पनि कति मानिसहरूलाई थाहा थिएन, तर येशूलाई थाहा थियो। अनि उहाँले चोपेर दिनुभयो। तुरुन्तै बाहिर गइसकेपछि येशूले चाहिँ त्यहाँ कुरा लगाइदिएको कुराहरू छ, सैनिकहरू आएर येशूलाई पक्रेको कुराहरू छ, येशूलाई क्रुसमा लगेको छ, 39 कोर्रा लगाइएको छ, क्रुसमा टाँगिएको छ। यदि त्यो नहुन्थ्यो भने, यदि चोबेर दिनु नभएको हुन्थ्यो भने, यदि त्रिएक परमेश्वरको योजना उसलाई नखुवाइएको हुन्थ्यो भने ऊद्वारा चाहिँ कुरा लाग्थेन, अनि आएर येशूलाई समाउने माहौल हुन्थेन, येशूलाई क्रुसमा टाङ्ने माहौल हुने थिएन। प्रिय, यदि येशूलाई भिरबाट गुल्ट्याएर मारिएको भए, यदि येशूलाई भाला हानेर अरू चेलालाई झैँ मारिएको भए, यदि येशूलाई छाला काटेर मारिएको भए परमेश्वरको उद्देश्य पुरा हुन्थेन। परमेश्वरले मानिसहरूलाई क्रुसमा येशू ख्रीष्टको रगत बग्नुपर्छ, त्यो रगतद्वारा मानिसहरूको पाप क्षमा हुनुपर्छ भनेरै पठाउनु भएको थियो। त्यो रगतले पाप क्षमा हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म गहन अध्ययनतिर लैजानेछु। पहिलो कोरिन्थी 12:27 फेरि एकचोटि चाहिँ म तपाईँलाई पाठ पढाउनेछु। पहिलो कोरिन्थी 12:27 जो हामीले भर्खर पढेका छौँ, तिमीहरू ख्रीष्टका मन्दिर हौ र हरेक त्यसका अङ्गहरू हौ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ। प्रस्थान 12:5 पदमा एकचोटि हामी जानेछौँ। प्रस्थान 12:5 पद यहाँनिर यसरी लेखिएको छ, रगतको विषयमा, रगतको शक्तिको विषयमा, रगतको उद्धार र मुक्तिको विषयमा, रगतको मोक्षको विषयमा चाहिँ यहाँनिर यसरी लेखिएको छ। प्रस्थान 12:5 पद यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। प्रस्थान 12 सबै कुराहरू तपाईँ पढ्न सक्नुहुन्छ, तर म तपाईँहरूलाई सरसर्ती पद बाई बुँदागत रूपमा चाहिँ कोट गरेर चाहिँ भन्ने कोसिस गर्दैछु। तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। याद गर्नुहोस् त, परमेश्वरले जब मानिसहरूलाई, इजरायलीहरूलाई माया गर्नुहुन्थ्यो, अनि परमेश्वरले इजरायलीहरूलाई यस्तो ठाउँमा राख्नुभयो जहाँ चाहिँ अन्य जातिहरू पनि थिए, जहाँ चाहिँ अरू मानिसहरू पनि थिए, जहाँ चाहिँ धेरै राम्रा नराम्राहरू पनि थिए, परमेश्वरको मानिसलाई सताउनेहरू पनि थिए, परमेश्वरको आज्ञा नमान्ने मानिसहरू पनि थिए। अनि परमेश्वर त्यो समयमा मानिसहरूदेखि क्रोधित हुनुभयो। अनि परमेश्वरले भन्नुभयो, म यी मानिसहरू जसले मेरो आज्ञा मान्दैनन् यिनीहरूलाई नष्ट पार्छु। अनि परमेश्वरले आफ्ना मानिसहरूलाई, इजरायली जातिहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ एउटा पाठो, एउटा भेडा मार्नु, काट्नु। र अगाडि हामी यहाँ जाउँ 7 पदमा, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टि खम्बाहरू माथिल्लो भागमा लाउन्।
जब त्यो भेडाहरू काटेर पाठाहरू खाएर जब मासु खाइन्छ, त्यसको रगत चाहिँ चौकसमा ढोकाको माथि र तल लगाउनु भनेर परमेश्वरले भन्नुभयो। 12 पद म पढ्छु। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहाकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु। 13 पद, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रहरूलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। हालेलुया। कति ठुलो रगतको विषयमा शक्तिशाली आशिषको कुरा छ, उद्धारको कुरा छ, सुरक्षाको कुरा छ। त्यो बेलामा बगाएको पशुको रगत, त्यो बेलामा बगाएको भेडाको रगत, पाठोको रगत निष्खोट थुमाको रगत थियो, जो चाहिँ बिटुलो थिएन, जो चाहिँ दागी थिएन। परमेश्वरले भन्नुभयो, आफूले प्रेम गरेको मानिसहरूलाई भन्नुभयो, त्यो रगत तिमीले ढोकाको चौकसमा लगाउनु। जब म आउनेछु, जब म संहार गर्न आउनेछु, त्यो ढोकाको चौकसमा जस जसको घरमा रगत लगाइएको छ तिनीहरूलाई म बचाउनेछु। मिश्रमा ठुलो विपद ल्याउनेछु, पहिलो जन्मेको सबै कुरा नष्ट गर्नेछु, तर जस जसको ढोकामा त्यो लगाएको छ त्यसलाई चाहिँ म बचाउनेछु। त्यो विपत्ति तिमीहरूलाई आउन दिने छैन भनेर भन्नुभयो परमेश्वरले। आज धेरैले प्रचार गर्ने कुरा यो सङ्क्रमित अवस्थामा, महामारीको अवस्थामा, मण्डली बन्द भइरहेको अवस्थामा प्रिय तपाईँ र मैले चाहिँ मण्डलीभित्र बसेर त्यो विधानलाई प्रयोग गर्न पाएका छैनौँ। त्यो रगतको ठुलो अर्थ छ। रगतले सुरक्षा दिने कुराहरू गर्छ, रगतले चाहिँ बचाउने कुराहरू गर्छ, रगतलाई चिन्हको रूपमा परमेश्वरले प्रयोग गर्नुभएको छ। आज हामी त्यो रगतलाई प्रयोग गर्न नपाउँदाखेरि परमेश्वरको प्रकोप, परमेश्वरको क्रोध जुन संसारबाट संसारमा दूषित कुराहरूले, फोहोरी कुराहरूले गर्दा आइराखेको छ, योबाट बच्नको लागि तपाईँले मैले त्यो रगतलाई लिनु जरुरी छ। तपाईँले मैले त्यो शरीरलाई लिनु जरुरी छ। तर एउटा गर्वको कुरा के छ भने यो रगत चाहिँ पुरानो करारको रगत थियो, जुन बेला परमेश्वर जसको घरमा रगत थियो उसलाई बचाउनुहुन्थ्यो, अरूलाई नष्ट गर्नुहुन्थ्यो। अबको रगत भने चाहिँ अनुग्रहको रगत छ। यसै कारणले अबको अनुग्रहको रगतलाई चाहिँ बुझ्नु जरुरी छ। अनि अबको अनुग्रहको रगत चाहिँ कपमा लिएर हामीले पिउनै पर्ने हो कि आत्मामा पिउँदा हुन्छ, यो बुझ्नुपर्ने कुराहरू छ। येशू ख्रीष्टले तपाईँ र मलाई समयअनुसार बुझ्नुहुन्छ, हरेक परिस्थितिमा बुझ्नुहुन्छ, हरेक अवस्थामा बुझ्नुहुन्छ। अनि यो बचाउने कुराहरूमा म तपाईँलाई हिब्रू 9:25 पद पढ्न चाहन्छु, येशू ख्रीष्टको रगतको मूल्य र मान्यताको विषयमा। अनि यो अनुग्रहको रगत चाहिँ तपाईँको मेरो लागि चाहिँ यसरी आएको छ। हिब्रू 9:25 पद तपाईँले 12, 13, 14 पढ्नुभयो भने त्यहाँ रगतको विषयमा छ। म विशेष त अहिले 25 पद पढ्न चाहन्छु। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नुभएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। हेर्नुहोस् त, प्रस्थानको समयमा, व्यवस्थाको समयमा, पुरानो करारमा परमेश्वरको समयमा चाहिँ महान याजकहरू, पुजारीहरू अरूको रगत लिएर बलिभित्र, प्रधान पुजारी पस्ने मन्दिरभित्र पस्ने गर्दथे। अनि जतिजनाले त्यो रगतको छिट्काउ लिन्थे, जतिजना घरमा रगतको छिट्काउ हुन्थ्यो त्यतिजना सुरक्षित हुन्थे, तर अरूहरू चाहिँ नाश भएर जान्थे। तर आज येशूको रगत चाहिँ बारम्बार बलि हुनको लागि चढाएको त्यो बोका जस्तो होइन। हरेक वर्ष प्रकोप आउँछ, हरेक वर्ष बलि चढाउनु पर्ने, हरेक वर्ष चिन्ह राख्न पर्ने त्यो बलिको रगत जस्तो होइन। येशू ख्रीष्ट चाहिँ एकचोटि बग्नु भएपछि, एकचोटि मर्नु भएपछि, एकचोटि बगाएको रगत चाहिँ सधैँको लागि उद्धार र मुक्तिको निम्ति बगाएको हो। अनि त्यसलाई सम्झनाको रूप बाइबलले भनेअनुसार हामी घरिघरि लिन्छौँ। घरिघरि त्यो प्रभुको मेच लिनु चाहिँ रिचार्जको लागि हो भने उद्धार र मुक्तिको रगत चाहिँ हाम्रो लागि एकचोटि बगेको छ र सधैँको लागि पुगिसकेको छ। प्रश्न आउन सक्छ, प्रभु त्यसो भए घरिघरि किन गर्नुपर्छ त? जसरी बप्तिस्मा एकचोटि गरेपछि हुन्छ, बप्तिस्मा घरिघरि गर्नु पर्दैन, तर प्रभु चाहिँ घरिघरि किन गर्नुपर्छ त? किनभने प्रिय प्रभुले भन्नुभयो, जब जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ मेरो सम्झना अक्सर ग्रहण गर्ने गर। भोलिको दिन कसैलाई थाहा छैन, हामी एकसाथ हुन्छौँ। प्रभुले यसो गर भन्नुभएको थियो, हामी प्रभुको सम्झनामा फेरि एकसाथ सेवा गरौँ, सङ्गति गरौँ। यसरी चाहिँ हामी प्रभुको महिमा गरौँ। प्रभुको शरीर र रगतलाई चाहिँ हामी एकसाथ आत्मसात ग्रहण गरौँ भनेर खुसी व्यक्त गर्ने, खुसीसहित प्रभुलाई सम्झने, प्रभुको क्रुसलाई दर्दनाक पीडालाई सम्झेर आँसुसहित पश्चातापसहित लिने कामहरू हुन्छ। पहिलो कोरिन्थी 11:29 म फर्केर जान्छु। पहिलो कोरिन्थी 11:29 तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। अनि प्रभु खाँदाखेरि जाँच्नुपर्ने कुराहरू छ। आज यो समय मानिसहरू एक्लै एक्लै हुँदाखेरि प्रभु खान मिल्छ या मिल्दैन, झुन्ड झुन्डमा प्रभु खान मिल्छ या मिल्दैन भन्ने धेरै प्रश्नहरू आइरहेको छ। प्रिय, प्रभु भनेको चाहिँ प्रेरित 2 अध्यायमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर चाहिँ हरेक हप्ता खाइएको कुराहरू छ, प्रेरितहरू भेला भएर खाइएको कुराहरू छ। आज तपाईँ र म चाहिँ सानो सानो झुन्डमा बसेका छौँ, एउटा प्रेरितको रूपमा स्थापित भइसकेका मानिसहरू होइनौँ। हाम्रो लागि भोलिको दिन चाहिँ मारिहाल्ने, जेल हालिहाल्ने खतराको कुराहरू छ भन्ने कुराहरू छैन। यसै कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने हामी भिडमा हुँदाखेरि चाहिँ के छ भने यदि त्यो भाइले खाएको छैन भने यताको अर्को व्यक्तिले सल्लाह दिन सक्छ, तिमीले किन खाएनौ? उसले भन्न सक्छ मैले आज राति गल्ती गरेँ, आज कोहीसँग झगडा गरेँ, आज घरमा अनमेलता भयो। त्यो बेला हामीले इन्करेज गर्न सक्छौँ, त्यो बेला हामी उत्साह दिन सक्छौँ। साँचो पश्चाताप गर, आफूलाई जाँच, अब फेरि दोहोऱ्याएर गल्ती गर्दिनँ, फेरि दोहोऱ्याएर म प्रभुको विरुद्धमा जाँदिनँ, पश्चाताप गरेर प्रभुज खाऊ। यदि उसले त्यो बेला प्रभुज खाँदैन भने मोबाइलको ब्याट्री लो हुँदा स्विच अफ भए जस्तै ऊ विश्वासबाट स्विच अफ हुन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले एकले अर्कालाई भिडमा हुँदा चाहिँ उत्साह दिने कामहरू गरेर पनि उसलाई प्रभुको मेचमा सामेल गराउन सक्छौँ, उसलाई प्रभुको भोजमा सामेल गराउन सक्छौँ। अनि यहाँनिर लेखिएको छ 33 पदमा, यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। अनि त्यही भएर भिडको चाहिँ खाँचो भएको कुरा चाहिँ त्यही हो कि प्रभु चाहिँ एकसाथ भेला भएर खाँदाखेरि एउटा नखाने भाइलाई अर्को खाने भाइले उत्साह दिइरहेको हुन्छ, अनि त्यो उत्साह चाहिँ खान सकिन्छ। अब प्रभु चाहिँ कस्तो किसिमको भोज हो अनि प्रभोज खाँदाखेरि चाहिँ के चाहिँ इनर्जी, के चाहिँ कुराहरू पैदा हुन्छ, म तपाईँलाई भन्न चाहन्छु। एजकियल 3 अध्यायमा एकचोटि हामी जानेछौँ। एजकियल 3 अध्याय पाठ गर्नेछौँ अनि एजकियल 3 अध्यायबाट अझै हामी केही कुराहरू प्रश्न गर्नेछौँ। त्यहाँनिर लेखिएको छ एजकियल 3 अध्यायको 1, 2, 3 पदमा पढ्छु। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तेरो सामुन्ने भएको कुरा खा, यो मुठो खा, तब गएर इस्राएलको घरानालाई भन्। यसैले मैले मेरो मुख खोलेँ र उहाँले यो मुठो मलाई खाना दिनुभयो। त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई दिएको यो मुठो खा र यसले तेरो पेट भर। अनि मैले यो खाएँ र मेरो मुखमा मह झैँ गुलियो भयो। त्यो मुठो भनेको चाहिँ प्रिय परमेश्वरको वचन, त्यो मुठो भनेको चाहिँ प्रिय परमेश्वरको शरीर, येशूको शरीर, येशूको रगत, येशूको वचन। तपाईँलाई थाहा छ, वचन नै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ। त्यो वचन चाहिँ देहधारी भएर आउनुभयो। यूहन्ना 1 अध्यायमा हामी जान्छौँ भने त्यहाँनिर चाहिँ वचन नै देहधारी भएर आउनुभएको छ। त्यो देहलाई आज हामी शरीरमा धारण गर्नु चाहिँ प्रभुभोज खानु हो। यहाँनिर चाहिँ एजिकेल अगमवक्तालाई चाहिँ परमेश्वरले भन्नुभयो, यो मुठो खा, जुन मुठो चाहिँ गुलियो छ, जुन मुठोले चाहिँ मुखलाई स्वाद दिन्छ। प्रभुको सामेल भएर आएको दिनमा तपाईँको जीवनमा चाहिँ ठुलो स्वाद आएको हुन्छ। जब प्रभुबाट टाढा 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 हुन्छौँ, परमेश्वरको विधिबाट टाढा हुने बित्तिकै हामी जसरी पढ्न गएको विद्यार्थी आज ढाँट्छ, भोलि ढाँट्छ, क्लासमा जाँदैन, पढ्दैन भने उसले एक्जाम दिएर पास हुन सक्दैन। त्यसै गरेर प्रभुको भेषमा सामेल नहुनेको मन भित्र भित्र एक्लो हुन्छ। अरू सबैले प्रभुभोज खाएको छ, उसले भन्छ मैले पाप गरेको कारण खाएको छैन, मैले झगडा गरेको कारण खाएको छैन, मेरो आत्माले म आफैलाई खाना अगुवाई दिएको छैन, त्यसै कारण खाएको छैन। त्यो गर्दै जाँदा बिस्तारै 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 ऊ सङ्गतिबाट टाढा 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 हुन्छ। जब प्रभुभोज खान्छ ऊ रिचार्ज हुन्छ, इनर्जी हुन्छ अनि अगाडि बढ्छ। प्रकाश 10:8 पद, प्रकाश 10:8 पदमा लेखिएको कुरा हामी हेर्नेछौँ। प्रकाश 10:8 पद, यहाँनिर यूहन्नालाई येशू ख्रीष्टले दर्शन दिनुभएको छ। यूहन्नालाई येशू ख्रीष्टको दर्शन आएको छ भविष्यको विषयमा, हुन आउने समयको विषयमा। यहाँ लेखिएको छ प्रकाश 10:8 पददेखि 9 पद।
तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुल्ला चर्मपत्रको मुठो ल्याऊ। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागेँ। अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ यो मह जस्तै गुलियो हुनेछ। हालेलुया। त्यो चर्मपत्रको मुठो जुन खानुहुन्छ त्यसले तपाईँको मुखलाई गुलियो गराउँछ भनेर परमेश्वरले यूहन्नालाई भन्नुभयो। अनि आज तपाईँको र मेरो बिचमा चाहिँ चर्मपत्र बनेर चाहिँ बाइबल धर्मशास्त्र आएको छ। अनि बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्टको शरीर चाहिँ तपाईँको र मेरो लागि तोडेर आएको कुराहरू छ। अनि त्यो शरीर चाहिँ आज भेला भएर रोटीको रूपमा हामीले खान नपाए पनि त्यो शरीर नै वचन हो भने प्रिय, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, एक्लो भए पनि तपाईँले मैले प्रभुभोज खान सक्छौँ। तर त्यो प्रभुभोज चाहिँ फेरि रोटीलाई तोडेर गिलासमा दाखरस लिएर यसरी खाएर प्रभुभोज मनाउने होइन। त्यो प्रभुभोज चाहिँ येशूको वचनलाई खाएर मनाउन सक्छौँ। जसरी समूहमा हुँदाखेरि मण्डलीलाई रेस्पेक्ट गरेर, पास्टरलाई आदर गरेर, पास्टरको प्रार्थनाद्वारा हामी प्रभुभोज खान्थ्यौँ। रोटी र दाखरसलाई येशूको शरीर र येशूको रगत सम्झेर खान्थ्यौँ भने अब चाहिँ व्यक्तिगत अवस्था हुँदाखेरि चाहिँ रोटी नै शरीर हो, शरीर नै येशू हो, येशू नै वचन हो भनेपछि हामी वचनलाई खानुपर्छ, वचनलाई कण्ठ गर्नुपर्छ। अनि जब प्रभुको समय हुन्छ, जब हप्ताको एकचोटि, जब महिनाको एकचोटि हाम्रो मण्डलीको नियमअनुसार यसरी प्रभुभोज खाइन्थ्यो भनेपछि त्यो दिनमा तपाईँ चाहिँ प्रभुभोजलाई सम्झेर प्रभुको वचनलाई खानुहोस्, प्रभुको वचनलाई कण्ठ गर्नुहोस्, प्रभुको वचनलाई मनन गर्नुहोस् कि प्रभुको शरीरलाई सम्झनुहोस्, प्रभुको क्रुसको पीडालाई सम्झनुहोस्, प्रभुको दर्दनाक त्यो आँसुलाई, त्यो रगतको धारालाई सम्झनुहोस् अनि वचन कण्ठ गरेर बस्नुहोस्। जति वचन कण्ठ गर्नुहुन्छ अनि सम्झनुहोस् कि मैले आज एउटा अङ्ग भएको कारणले गर्दाखेरि प्रभुको शरीरलाई मैले लिएँ, प्रभुको रगतलाई मैले लिएँ। प्रभुको शरीर र प्रभुको रगत नै तपाईँको र मेरो लागि चाहिँ परमेश्वरको वचन हो। समूह र भिडमा हुँदा प्रभुले दिनुभएको आज्ञा अनुसार हामी रोटी र दाखरसलाई लिन्छौँ भने एक्लो हुँदा चाहिँ हामी वचनलाई लिनुपर्छ। हालेलुया। वचन अनुसार हामीले त्यो प्रभुभोजमा सामेल भएको अनुभूति गर्न सक्नुपर्छ, वचनलाई खान सक्नुपर्छ। यूहन्ना 1 अध्याय, पहिलो यूहन्ना 1 अध्याय 1 देखि 3 पदसम्म, पहिलो यूहन्ना 1 अध्याय 1 देखि 3 पदसम्म, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो। अब हामीले खालि रोटी र दाखरस, रोटी भनेको शरीर, दाखरस भनेको रगत। अब त्यो शरीर र दाखरस चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ अनि जीवनको वचन हुनुहुन्छ, जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ। मानिसहरूले जब येशू ख्रीष्ट पुनरुत्थान भएर आउनुभयो अनि छोएर विश्वास गरेका छन्, येशूको वचन सुनेर विश्वास गरेका छन्, येशूलाई हेरेर विश्वास गरेका छन्। अनि हामीलाई थाहा छ कि यहाँ पढ्दै जान्छौँ भने 2 पदमा त्यो वचन प्रकट भयो, त्यो जीवन प्रकट भयो। जीवन नै वचन हो, वचन नै येशू हो। अब त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामीले तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हालेलुया। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ प्रभुभोज खाँदाखेरि समूहमा हुनुपर्ने कुरा र वचन खाँदा चाहिँ एक्लो हुँदाखेरि पनि प्रभुभोजलाई सम्झन सक्ने कुरा, हामीले मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ यो हो। यहाँनिर चाहिँ लेखेको छ, जब तिमीहरूलाई म सुनाउँछौ, वचन सुनाउँछौ, वचन खानुपर्छ भनेर भन्छौ भने यही नै ख्रीष्टसँगको सङ्गति हो, यही नै हामीहरू एकताको सङ्गति भएको कुरा हो भनेर चाहिँ बाइबलले भन्दछ। लुका 22:19 पद पनि हामी पाठ गर्नेछौँ। लुका 22 अध्यायको 19 पद यहाँनिर चाहिँ लेखिएको छ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। हेर्नुहोस्, त्यो रोटी चाहिँ येशूले दिनुभएको विधि थियो प्रियहरू। आज त्यो विधि समूहमा हुँदा हामी हामी मण्डलीलाई आधार गरेर गर्ने गर्छौँ। तर एक्लो हुँदाखेरि चाहिँ यो रोटी येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट वचन हुनुहुन्छ भनेपछि एक्लो हुँदा तपाईँले वचन खानुहोस्, एक्लो हुँदा तपाईँले वचनलाई लिनुहोस्, एक्लो हुँदा तपाईँले चाहिँ वचनलाई मनन गर्नुहोस् अनि परमेश्वरले तपाईँको र मेरो कुरा बुझ्नुहुन्छ। यूहन्ना 6:48 पद हामी एकचोटि हेरौँ। यूहन्ना 6 अध्यायको 48 पद यहाँनिर यसरी लेखिएको छ, म जीवनको रोटी हुँ। येशूले भन्नुभयो म जीवनको रोटी हुँ। हामीले पहिलो यूहन्ना 1मा हेऱ्यौँ, त्यो जीवन थियो, त्यो जीवन चाहिँ हामीले देख्यौँ, सुन्यौँ, हेऱ्यौँ, छोयौँ, त्यो जीवनलाई खायौँ, त्यो जीवनलाई मनन गऱ्यौँ। त्यो जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो जीवन चाहिँ रोटी हुनुहुन्छ। अनि त्यो रोटीलाई चाहिँ हामी समूहमा नियमअनुसार हामीले खाइरहेका छौँ। अब त्यो रोटीलाई, त्यो जीवनलाई, त्यो वचनलाई हामी व्यक्तिगत बसेर पनि खान सक्छौँ। तर येशूले भन्नुभएको छ रोटी भाँचेरै होइन, वचनबाट चाहिँ हामी खान सक्छौँ। 58मा जाउँ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। हालेलुया। वचनको रोटी, वचनको मन्ना खाने मानिस चाहिँ सधैँभरि जिउनेछ। यसै कारण तपाईँले भिडमा भेला भएर प्रभुको त्यो रोटी तोडेर खान नपाएको अवस्थामा दुखी नहुनुहोस्, किनकि त्यो रोटी त वचन हुनुहुन्छ, त्यो रोटी त येशू हुनुहुन्छ। अनि त्यो वचन, त्यो येशू चाहिँ तपाईँले दैनिक रूपमा एकान्तमा हुँदा, एक्लो हुँदा जहिले पनि खान सक्नुहुन्छ। हालेलुया। तपाईँलाई प्यास लाग्नु पर्यो, म एक्लो छु, यो भिडमा बसेर प्रभुभोज खाने समय हो, तर भिड जम्मा हुन पाएका छैनौँ, त्यो प्रभुभोजलाई लिन पाएका छैनौँ भनेर तपाईँ दुःखी हुनुपर्ने कदाचित आवश्यक छैन। यदि तपाईँ साँचो ख्रिस्टको विश्वासी जन हो भने, यदि तपाईँ साँचो प्रभुको सन्तान हो भने तपाईँले बुझ्नु पर्यो रोटी चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट नै वचन हुनुहुन्छ, वचन चाहिँ हामीसँग छ, पवित्र बाइबल बनाएर आएको छ। यो बाइबलको पदलाई कण्ठ गर्नु, बाइबलको पदलाई खानु भनेको येशूले दिएको विधि विधानलाई पुरा गर्नु हो। त्यो समूह बसेर खानालाई येशूले भन्नुभएको विधिको दुईवटा विधिमध्ये एउटा विधि पुरा गर्नको लागि हो भने व्यक्तिगत रूपमा बस्दाखेरि चाहिँ वचनलाई खानु चाहिँ त्यो विधिलाई पुरा गरेको बराबर हो। यसै कारण तपाईँ प्रभुको मेचमा टेबलमा बस्न पाएन भने दुःखी हुनु पनि आवश्यक छैन। जब समयहरू शान्त हुन्छ, जब मण्डलीको ढोकाहरू खोलिन्छ, जब पास्टर अगुवाहरू सर्पण गर्नुहुन्छ, तपाईँको झुन्ड झुन्डमा आएर दिन सक्नुहुन्छ। तपाईँले आफ्नो व्यक्तिगत स्वार्थले, व्यक्तिगत पाराले रोटीलाई तोडेर चाहिँ खान सक्नुहुन्न, तर तपाईँ व्यक्तिगत पाराले वचनलाई खान सक्नुहुन्छ, वचनलाई रोटी सम्झेर खान सक्नुहुन्छ। जसरी रोटीलाई यसो सम्झेर खाइन्छ मण्डलीमा समूहमा, त्यसरी व्यक्तिगत हुँदा वचनलाई यसो सम्झेर, वचनलाई रोटी सम्झेर तपाईँले वचन खान सक्नुहुन्छ। पहिलो पत्रुस 1:22 पद, पहिलो पत्रुस 1:22 पद यहाँनिर यसरी लेखिएको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। प्रभोज खाइसकेपछि ख्रीष्टसँगको प्रेमको सम्बन्ध बलियो हुन्छ। प्रभोज लिइसकेपछि ख्रीष्टको क्रुसको मृत्युलाई धेरै सम्झना गरिन्छ, आँसु र पीडासहित ख्रीष्टलाई सम्झेर हामीले खाने गरिन्छ। अब यो चाहिँ एउटा के कुरा छ भने व्यक्तिगत रूपमा बस्नु परेको अवस्थामा, बन्द भएर बस्नु परेको अवस्थामा, भिडबाट छुटिएर बस्नु परेको अवस्थामा चाहिँ सत्यको वचन चाहिँ पालन गर्नु पर्यो। सत्य यही हो कि ख्रीष्ट चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। अनि एकअर्कालाई प्रेम गर्नुपर्छ। वाट्सएप, मेसेन्जर, फेसबुक, युट्युब विभिन्न माध्यमद्वारा एकअर्कालाई सम्झाउनुपर्छ अनि वचनलाई खानुपर्छ अनि परमेश्वरको प्रेम चाहिँ एकले अर्कालाई पुरा गर्दै जानुपर्छ। तपाईँ मत्ती 26:26 देखि 28मा जानुभयो भने, मर्कुस 11:22 देखि चाहिँ 26सम्म जानुभयो भने, लुका 22:14 देखि चाहिँ 20सम्म जानुभयो भने, पहिलो कोरिन्थी 11:23 देखि 31सम्म 34सम्म जानुभयो भने सबै ठाउँ प्रभोजको विषयमा चाहिँ लेखिएको छ। सबै ठाउँमा प्रभोजको विषयमा लेखिएको छ, यसरी गर उसरी गर भनेर। तर प्रियहरू, व्यक्तिगत हुँदाखेरि चाहिँ हामी वचनलाई खाने हो, त्यो रोटीलाई नै खान आवश्यक छैन, त्यो दाखरसलाई नै खान आवश्यक छैन। दाखरस र रोटी नै येशू हुनुहुन्छ, येशू नै वचन हुनुहुन्छ। वचनलाई खाउँ, सत्यलाई पालना गरौँ। यहाँनिर त्यही कुरा लेखिएको छ, अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले। हालेलुया। म प्रभुबाट वञ्चित भएँ, म अशुद्ध भएँ, यो कुरा भन्नु आवश्यक छैन।
प्रभु सत्यको वचन हो। सत्यको वचन मैले दिनहुँ खाएको छु भनेपछि मसँग तागत छ, मसँग एनर्जी छ, मसँग चार्जिङ भइरहेको छु, म प्रभुको बाटोमा, प्रभुको राज्यमा सधैँभरि बढिरहेको छु भनेर जबसम्म मण्डली र यो प्रकोपहरूको शान्त भएर मण्डलीको ढोका खोलिँदैन, जबसम्म भिड जम्मा भएर हामी प्रभुभोज खान सक्दैनौँ, तबसम्म हामी दिनहुँ वचन खाएर चार्जिङ भइरहन सक्नेछौँ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि पहिलो कोरिन्थी 11:23 देखि 31 पदसम्म हामीले यही कुराहरू बुझ्दछौँ कि प्रभुको भोज, प्रभुको मेज, प्रभुको टेबल चाहिँ तपाईँको र मेरो बिचमा परमेश्वरले अर्थात् येशू ख्रीष्टले चलाउनु भएको एउटा विधि हो। त्यो विधि चाहिँ हरेक मण्डलीले, त्यो विधि चाहिँ हरेक जनहरूले पालन गर्नुपर्ने हुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई र मलाई यसैको लागि बोलाउनु भएको छ। यूहन्ना 13 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले त्यही भन्नुभएको छ कि आफू निष्वस्त्र भएर, आफू रित्तो भएर, आफ्नो चेलाहरूको गोडा धोएर, आफ्नो चेलाहरूलाई अर्ती उपदेश शिक्षा दिएर प्रेममा बढाउनु भएको छ। अनि प्रभुको नजिक जानु, प्रभुको भोजमा सामेल हुनु चाहिँ प्रेममा बलियो भएर जानु। प्रियो, अन्त्यमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि तपाईँले भिडमा बसेर प्रभुभोज खान नपाएको बेलामा प्रभुको वचनलाई खानुहोस्। प्रभुको वचन नै तपाईँको लागि त्यो प्रभुको भोज हो। अनि जब ढोका खोलिन्छ तब फेरि तपाईँहरू एकसाथ भेला भएर प्रभुभोज खान सक्नुहुन्छ। तपाईँ झुन्ड झुन्डमा गएर प्रभुभोज दिन भ्याउनुहुन्छ, सक्नुहुन्छ भने आदरणीय पास्टर अगुवा गुरुजनहरू, तपाईँहरूले प्रभुभोज त्यहाँ चलाउन सक्नुहुन्छ। प्रभुको वचनले त्यही कुराहरू भन्छ। होइन भने विश्वासीहरूले आफ्नो खुसीले चाहिँ रोटीलाई नै खान सक्दैन, तर वचनलाई चाहिँ जहिले पनि खान सक्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद पवित्र दयालु सारा सृष्टिको मालिक परम प्रभु परमेश्वर, जीवितहरूका प्रभु, यो समय बिन्ती गर्दछौँ। प्रभु, हामी भिडमा प्रभुभोज खान नसक्दाखेरि एकान्तमा के खाने, यो विषयमा आज हामीले बुझेका छौँ, आज हामीले सुनेका छौँ। हामी एकान्तमा हुँदा त्यो प्रभुभोज भनेको नै येशू हुनुहुन्छ, येशू नै वचन हुनुहुन्छ। हामीले एकान्तमा हुँदा वचन खाने हो, वचन पढ्ने हो भन्ने कुरा बुझेका छौँ। प्रभु, जसरी त्यो रगतलाई देखेर तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई इजरायललाई बचाउनु भएको थियो, आज त्यो ख्रीष्टको रगत चाहिँ हामीसँग छ। त्यो रगत चाहिँ बार बार बग्थ्यो भने ख्रीष्टको रगत चाहिँ एकचोटि बगिसकेको छ हाम्रो उद्धार र मुक्तिको लागि। अब हामीले एकचोटि बगेको रगतलाई चाहिँ बार बार हाम्रो जीवनमा आउन दिने हो, किनकि हामी मानिस छौँ, परिवर्तनशील छौँ, हामीले गल्ती गर्न सक्छौँ। तपाईँले भन्नुभएको वचनअनुसार 7 गुणा 70 पल्ट हाम्रो जीवनमा क्षमाको बाटो छ। प्रभु, हामी स्वतन्त्र भएर घरिघरि गल्ती गर्ने होइन, तर साँचो पश्चाताप गरेर तपाईँको रगतलाई लिने, तपाईँको वचनलाई पढ्ने र बुझ्ने र खाने असल विश्वासीहरू बन्न सकौँ। धन्यवाद पिता, यो प्रभोजको विधिको विषयमा र प्रभोजको समूहको विषयमा, प्रभोजको एक्लोपनमा खाने ग्रहण गर्ने विषयमा तपाईँले खोल्नुभएको प्रकाशको लागि धन्यवाद। हामी सबै तपाईँको छोराछोरीहरू एक्लो अवस्था हुनु परेको खण्डमा जति समयसम्म हामी एक्लो हुन्छौँ तबसम्म वचनलाई दिनहुँ खानुपर्छ भन्ने कुरा आज भन्नुभएको छ र वचनलाई खाँदै तपाईँलाई सम्झँदै हामी तपाईँको स्मरण गर्न सकौँ। धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। God bless you. परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।